नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। इजरायलमा हमासको आक्रमणपछि बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात। जोशीको खोजीका लागि कूटनीतिक क्षेत्रबाट पहल भइरहेको प्रधानमन्त्री दाहालको भनाई। दशैंलाई लक्षित गर्दै सुरक्षा व्यवस्था लागू गरिएको सुदूरपश्चिम प्रदेश प्रहरीको भनाई। चाड पर्वलाई मर्यादित भएर मनाएर अपराध नियन्त्रणमा सहयोग गर्न डीआईजी बोहराको अनुरोध। बझाङमा भूकम्पका कारण 2445 घरमा पूर्ण रूपमा क्षति, 6448मा आंशिक। तत्कालीन रूपमा संघ संस्थाद्वारा राहत वितरणको काम जारी। र झुलाघाट नाकामा नेपाल भारत जोड्ने झुलुङ्गे पुल मर्मतको काम सकियो, आवागमनमा सहजता। अब सुदूरपश्चिम न्यूज विस्तारमा। इजरायलमा हमासको आक्रमणपछि बेपत्ता हुनुभएका कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात छ। असोज 20मा हमासले गरेको आक्रमणमा इजरायलमा 10 नेपाली विद्यार्थीले ज्यान गुमाउनु परेको थियो। किबुज अलुमिमबाट प्यालेस्टाइनी विद्रोही समूहले विपिनलाई आफूसँगै लगेको बताइएको छ। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि विज्ञान संकायको अन्तिम सेमेस्टरमा अध्ययनरत विपिन लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुग्नु भएको थियो। उहाँको खोजीका लागि कूटनीतिक क्षेत्रमा छलफल भएर काम भइरहेको सोमबार कैलालीको एक कार्यक्रममा सम्बोधनका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको थियो। इजरायल सरकारका विभिन्न तहसँग विपिनको खोजीका लागि आग्रह गरिरहेको पनि प्रधानमन्त्री दाहालले बताउनु भएको थियो। प्रहरी र अस्पताल लगायत सम्भावित सबै ठाउँमा खोजी तीव्र पारिएको उहाँको भनाइ थियो। हमाससित असल सम्बन्ध भएका मुलुकहरूसँग पनि यसका लागि पहल भइरहेको प्रधानमन्त्री दाहालले बताउनु भएको थियो।
इजरायलमा हमासको आक्रमणबाट सुदूरपश्चिम विश्वविद्यालयका कृषि संकायसँग सम्बन्धित 10 जना विद्यार्थीहरूको दुखद हत्या भएको छ। अब हाम्रा मृतक विद्यार्थीहरूको शव पनि 5वटा शव नेपाल सरकारलाई प्राप्त भइसकेको छ। अरू 5वटा छिटै प्राप्त गर्न पहल गरिएको छ। एकजना विपिन जोशी जो बेपत्ता छन्, म यति भन्न चाहन्छु, अहिले बढी भन्ने मलाई समय भएन। उहाँको खोजी कार्य तीव्र पारिएको छ। खालि इजरायलमा मात्रै होइन, वरिपरिका सबै देशहरू र हमाससँग सम्बन्धित देशका मान्छेहरूलाई पनि खोजी गरिएको छ, पहल गरिएको छ। हामीलाई विश्वास छ उहाँ छिटै पत्ता लागेर उहाँलाई फिर्ता ल्याउने प्रक्रिया अगाडि बढ्नेछ। यो विश्वास पनि म तपाईहरूलाई दिलाउँदै।
यता कञ्चनपुरमा बेपत्ता जोशीको परिवारका सदस्य असह्य पीडामा छन्। विपिनको खोजीका लागि उहाँका परिवारका सदस्यले सम्बन्धित सबै पक्षसँग हारगुहार मागिरहेका छन्। अहिलेसम्म जोशीको अवस्था जानकारी नहुँदा परिवारका सदस्य आत्तिनु भएको छ। उहाँहरूले विपिन सकुशल घर फर्किने आशामा बसिरहनु भएको छ। यता हमासको आक्रमणमा परी सुन्दर भविष्य बोकेर इजरायल पुग्नुभएका विद्यार्थीहरूले उतै प्राण त्याग्नु परेपछि मृतक परिवारका सदस्यहरू पनि गहिरो शोकमा छन्। दशैं र तिहारको मुखमा असह्य पीडामा रहेका मृतक विद्यार्थीका परिवारका सदस्यहरू शवको पर्खाइमा बसेका छन्। हमासको आक्रमणमा परी मृत्यु भएका नेपाली विद्यार्थी मध्ये 5 जनाको शव इजरायलले त्यहाँ स्थित नेपाली दूतावासलाई बुझाइसकेको छ। नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, गणेश कुमार नेपाली र आशिष चौधरीको शव नेपाली दूतावासलाई हस्तान्तरण गरिएको र बाँकी 5 शव पनि हस्तान्तरणको प्रक्रियामा रहेको बताइएको छ। आक्रमणमा घाइते 4 नेपाली मध्ये 2 जना अझै उपचारत छन्, एकजना डिस्चार्ज भएर नेपाल फर्किसकेका छन् भने अर्का एक दूतावासको हेरचाहमा उपचारत छन्। गाउँदेखि सहरसम्म दशैंको चहल पहल बढ्दै गएको छ। पढाइ तथा रोजगारका लागि देश तथा विदेशका विभिन्न ठाउँमा रहेकाहरू अहिले दशैंका लागि घर फर्किरहेका छन्। दशैंलाई लक्षित गर्दै सुरक्षा व्यवस्था पनि कडा पारिएको सुदूरपश्चिम प्रदेश प्रहरीले जानकारी दिएको छ। दशैंको मुखमा सीमानाका लगायतका विभिन्न ठाउँमा नागरिकलाई सुरक्षा र सहजता प्रदानका लागि नेपाल प्रहरीले सोही अनुसार सुरक्षा व्यवस्था लागू गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी भरत बोहराले जानकारी दिनुभयो।
हाल सुदूरपश्चिम प्रदेशको समग्र सुरक्षा अवस्था सामान्य रहेको छ र आसन्न नेपालीहरूको पावन दशैं पर्व लगायतका दीपावली छठसम्मको पर्वका अवस्थामा हुने कुनै किसिमको आपराधिक घटना घट्न नदिन चाडपर्व विशेष सुरक्षा योजना बमोजिम प्रदेशभरि पर्याप्त प्रहरी परिचालन गरेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। सुदूरपश्चिम प्रहरी हाल उच्च मनोबलका साथ प्रभावकारी परिचालन गरेको यहाँहरूमा निवेदन गर्न चाहन्छु।
साथै उहाँले दशैंलाई भव्य र सभ्य तरिकाले मनाउन सम्पूर्ण प्रदेशवासी समक्ष अनुरोध पनि गर्नुभएको छ।
महान पर्व दशैं र दीपावलीमा जुवातास, ड्रिङ्क्स एन्ड ड्राइभ जस्ता घटनाले हर्षलाई शोकमा बदल्ने हुनाले सबै आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूमा अनुशासित एवं संयमित भई पर्व मनाउनु हुन समेत म हार्दिक अनुरोध गर्न चाहन्छु।
कैलालीको गेटामा बुधबारदेखि ओपीडी सेवा सञ्चालनमा आएको छ। चाहिने जति जनशक्ति र उपकरण नभए पनि उपलब्ध भएकैबाट अस्पतालले सामान्य सेवा सुचारू गरिरहेको हो। सरकारले गेटामा 100 शैय्याको अस्पताल चलाउन यस वर्ष चालुतर्फ 3.5 करोड र पुँजीगततर्फ 84 करोड रकम दिएको छ। 100 शैय्या चलाउने निर्णय र बजेटमा उल्लेख भए पनि जनशक्ति र उपकरण भने त्यसका लागि चाहिने जति छैन। अहिले 26 जना जनशक्ति गेटा अस्पतालमा हाजिर भएका छन्। न्यूनतम सेवा सञ्चालनका लागि मेडिकल सामान पनि आइपुगेका छन्। यस अस्पतालले जनरल ओपीडी, हाड जोड्नी तथा नसारोग ओपीडी, स्त्री रोग सेवा OPD, general surgery OPD, ultrasound सेवा, एक्सरे सेवा, प्रयोगशाला सेवा र फार्मेसी सेवा सुरु गरेको हो। साथै अस्पतालले एमएसएच क्लिनिक सेवा कार्तिक महिनाभित्र सुरु गर्ने जनाएको छ। अन्तरङ्ग सेवा र खोप सेवा विस्तार मङ्सिर महिनाभित्र गर्ने तयारी छ। पुस महिनाभित्र इमर्जेन्सी र प्रसुति सेवा गरिने अस्पतालले जनाएको छ। शल्यक्रिया सेवा चैत्र महिनाभित्र सुरु गरिनेछ। आईसीयू तथा एनआईसीयू सेवा आगामी वैशाखभित्र सुरु गरिने भनिएको छ। बीमाबाट प्राप्त हुने सेवा प्रक्रियामा रहेको गेटा अस्पतालका निर्देशक प्रमोद जोशीले बताउनुभयो। नेपाल सरकार मन्त्री परिषदको बैठकले 2078 चैत्र 14 गते 300 शैय्या रहने गरी आवश्यक प्रबन्ध मिलाई तत्कालीन अस्पताल सञ्चालन गर्ने निर्णय भएको थियो। 2079 जेठ 31 गते गेटामा मेडिकल कलेज तथा अस्पताल निर्माण गर्ने निर्णय भए बमोजिम 2080 असोज 12 गते र असोज 16 गते गरी 141 जना स्वास्थ्यकर्मीको अस्थायी दरबन्दी संरचना स्वीकृत गरेको थियो। चालु आर्थिक वर्षको बजेटमा गेटा अस्पताललाई 100 शैय्याको अस्पतालका रूपमा विकास गर्न पूर्वाधार निर्माण, उपकरण खरिद र जनशक्ति व्यवस्थापनका लागि बजेट व्यवस्था गरेको छ। सेती प्रादेशिक अस्पतालकै सेवा शुल्क लिने गरी गेटामा ओपीडी सेवा सञ्चालन भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयको भदौ 21 गते निर्णय गरेर अनुमति दिएको गेटा अस्पतालका निर्देशक जोशीले बताउनुभयो। गेटामा मेडिकल कलेज स्थापनाका लागि चाहिने संरचना बनिसकेका छन्। सरकारले यहाँ देशकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउन विधेयक पनि तयार पारेको छ। सुदूरपश्चिमकै ठूलो अस्पतालका रूपमा 600 शैय्या सञ्चालन गरेर मेडिकल विश्वविद्यालय स्थापनाको माग यहाँका नागरिकले गरिरहेका छन्। बझाङमा भूकम्पका कारण 2445 घरमा पूर्ण रूपमा क्षति भएको तथ्याङ्कले देखाएको छ। जिल्ला प्रशासन कार्यालय बझाङका अनुसार क्षतिपछि स्थानीय तहको समन्वयमा संकलन भएको विवरण अनुसार उक्त संख्यामा निजी घरहरूमा क्षति पुगेको हो। जिल्लालाई केन्द्रबिन्दु बनाएर असोज 16 देखि 25 गतेसम्म पटक पटक आएको भूकम्पका कारण ठूलो मात्रामा भौतिक संरचनामा क्षति पुगेको जिल्ला प्रशासन कार्यालय बझाङले जानकारी दिएको छ। भूकम्पका कारण एक महिलाको मृत्यु भएको थियो भने 21 जना घाइते बनेका थिए। यस्तै 6484 घरमा आंशिक क्षति पुगेको छ। 3524 घरमा सामान्य क्षति पुगेको बझाङका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार 123 सरकारी कार्यालयमा पूर्ण क्षति भएको छ। 152 सरकारी कार्यालयमा आंशिक क्षति पुगेको छ। जलविद्युत आयोजना लगायतका अन्य 50वटा अन्य संरचनामा क्षति पुगेको छ। अझै क्षतिको तथ्याङ्क संकलनको काम जारी रहेको बझाङका प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी दिनुभयो। अहिले तत्काललाई संघ संस्थाको पहलमा स्थानीय तहका जनप्रतिनिधिको रहबरमा खाद्यान्न, तिरपाल लगायतका सामानहरू वितरणको काम भइरहेको र दीर्घकालीन राहत वितरणका लागि समन्वय भइरहेको बताइएको छ। बैतडीको झुलाघाट नाकामा नेपाल भारत जोड्ने झोलुङ्गे पुल मर्मतको काम सकिएको छ। मर्मतका लागि सो पुलमा आवत जावतमा रोक लगाइएको थियो। मंगलबार पुल मर्मतको काम सकिएसँगै आवागमनमा सहजता भएको बताइएको छ। बुधबारदेखि पूर्ण रूपमा आवागमन सुचारू भएको हो। पुल मर्मत सम्भार कार्य भइरहेकाले असोज 9 गतेदेखि आंशिक रूपमा मात्रै आवाजावत भइरहेको थियो। झुलाघाट पुल मर्मत कार्य मंगलबार सकिएकाले बुधबारदेखि पूर्ण रूपमा आवागमन सुचारू भएको जिल्ला प्रशासन कार्यालय बैतडीले जानकारी दिएको छ। यो नाकामा 150 वर्षअघि इन्डस्ट्रिया कम्पनीले निर्माण गरेको झुलुङ्गे पुलबाट आवाजावत हुँदै आएको छ। पुल जीर्ण भएपछि सीमा समन्वय बैठकमा पुल मर्मत सम्भार गर्ने निर्णय भएको थियो। भारतीय पक्षले पुल मर्मत सम्भारको काम गरिसकेपछि नाका पूर्ण रूपमा सञ्चालनमा आएको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले बताउनुभयो। झुलाघाट नाका पूर्ण रूपमा सञ्चालनमा आएसँगै दशैंका लागि घर फर्किने नागरिकलाई सहज भएको छ। नाकामा आंशिक रूपमा मात्रै आवतजावत भइरहेका बेला घर फर्किने नागरिकलाई समस्या भएकोमा बुधबारदेखि सहज भएको सीमा प्रहरी चौकी झुलाघाटले जानकारी दिएको छ। बैतडीमा पछिल्लो समयमा जबरजस्ती करणीका घटना बढ्दै गएका छन्। प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको अहिलेसम्म 7वटा जबरजस्ती करणीका घटना बाहिरी आएका छन्। चालु आर्थिक वर्षको साउनदेखि असोजसम्म जिल्लाका विभिन्न स्थानमा 7वटा जबरजस्ती करणीका घटना भएका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। जबरजस्ती करणीका घटनामा संलग्नलाई पक्राउ गरेर आवश्यक कारबाही समेत भइरहेको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षमा जबरजस्ती करणी उद्योगको एक घटना बाहिर आएको छ। यी सबै घटनाहरूमा प्रहरीले आफ्नो अनुसन्धान गरेर दोषीलाई अदालतमा पेश गर्ने गरेको प्रहरी निरीक्षक खत्रीले बताउनुभयो। यस्तै गएको आर्थिक वर्षमा जिल्लाभरिमा 14वटा जबरजस्ती करणीका घटना भएका र 6वटा जबरजस्ती करणी उद्योगका घटना भएका प्रहरीको तथ्याङ्कले देखाएको छ। बढ्दो प्रविधिको दुरुपयोग, लागु औषधको प्रयोग लगायतका कारणले जबरजस्ती करणी जस्ता जघन्य अपराध बढ्दै गएको प्रहरीको निष्कर्ष छ। सामाजिक सञ्जालको दुरुपयोग लगायतका कारणले पनि जबरजस्ती करणी जस्ता जघन्य अपराध बढ्दै गएको प्रहरीले देखाएको छ। जंगली हात्ती नियन्त्रण गर्नका लागि कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका 4 ओडामा स्वचालित बत्ती जडान कार्य सुरु गरिएको छ। हात्तीको बथानले किसानको खेतबारीमा छिरेर धान, उखु लगायतका बालीमा नोक्सानी पुर्याउन थालेपछि बत्ती जडान कार्य सुरु गरिएको हो। हात्ती प्रभावित वडा नम्बर 5, 6, 9 र 10 मा बत्ती जडान भइरहेको वडा नम्बर 5 का वडा अध्यक्ष चक्रबहादुर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार सम्बन्धित वडा कार्यालयले बजेटको व्यवस्था गरी बत्ती जडान गर्न थालेका हुन्। वडा नम्बर 5 मा 30, वडा नम्बर 6 मा 60, वडा नम्बर 9 मा 16 र वडा नम्बर 10 मा 40 वटा बत्ती जडान भइरहेको वडा अध्यक्ष खड्काले जानकारी दिनुभयो। जडान गरिएका बत्ती 2 वर्षभित्र बिग्रिएमा मर्मत गर्ने गरी आपूर्तिकर्तासँग सम्झौता गरिएको उहाँले बताउनुभयो। बत्ती जडानपछि स्थानीयलाई ओहोर दोहोर गर्न सहज हुनुका साथै हात्तीलाई टाढैबाट देख्न सकिने भएकाले सजग हुने, भगाउन सक्ने तथा रातिका बेला हुने चोरीका घटनामा कमी आउने बताइएको छ। देशमा संघीयता कार्यान्वयनपछि बझाङले पहिलो पटक जनस्वास्थ्य अधिकृत पाएको छ। लामो समयदेखि निमित्तको भरमा सञ्चालन हुँदै आएको स्वास्थ्य कार्यालय बझाङमा मंगलबारदेखि जनस्वास्थ्य अधिकृत लालबहादुर धामीले पदभार ग्रहण गर्नुभएको हो। लामो समयदेखि कैलाली स्वास्थ्य कार्यालयमा जनस्वास्थ्य अधिकृतको पदमा कार्यरत रहनुभएका धामीलाई मंगलबार स्वास्थ्य कार्यालय बझाङमा कार्यरत कर्मचारी तथा जनप्रतिनिधिले भव्य स्वागत गर्नुभएको थियो। धामीको कार्यकालमा सुदूरपश्चिम प्रदेशभरि रहेका स्वास्थ्य कार्यालय मध्ये कैलाली स्वास्थ्य कार्यालय पहिलो भएको थियो। स्वागत कार्यक्रममा जिल्ला अस्पताल बझाङका कार्यालय प्रमुख डाक्टर नवराज जोशीले जिल्ला अस्पताल र स्वास्थ्य कार्यालयबीच सहकार्य हुन आवश्यक रहेको बताउनु भएको थियो। जिल्ला अस्पतालमा आफूले एउटा प्रणाली बसालेको, एउटा सिस्टम बसालेको र त्यसलाई आत्मसात गरेर अघि बढ्न सके स्वास्थ्य सेवा प्रवाह गर्ने कुरामा धेरै अघि बढ्न सकिने उहाँको भनाइ थियो। जनस्वास्थ्य अधिकृत धामीले आफूलाई पदभार ग्रहण गर्दा मिलेको साथ र सहयोग आउँदा दिनमा पनि मिल्ने अपेक्षा राखेको बताउनुभयो। स्वास्थ्य कार्यालयका साथै अस्पतालको सेवा पनि प्रभावकारी बनाउन आफू लागू पर्ने उहाँको भनाइ थियो। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। इजरायलमा हमासको आक्रमणपछि बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात। जोशीको खोजीका लागि कूटनीतिक क्षेत्रबाट पहल भइरहेको प्रधानमन्त्री दाहालको भनाई। दशैंलाई लक्षित गर्दै सुरक्षा व्यवस्था लागू गरिएको सुदूरपश्चिम प्रदेश प्रहरीको भनाई। चाड पर्वलाई मर्यादित भएर मनाएर अपराध नियन्त्रणमा सहयोग गर्न डीआईजी बोहराको अनुरोध।
बझाङमा भूकम्पका कारण 2445 घरमा पूर्ण रूपमा क्षति, 6448मा आंशिक। तत्कालीन रूपमा संघ संस्थाद्वारा राहत वितरणको काम जारी। र झुलाघाट नाकामा नेपाल भारत जोड्ने झुलुङ्गे पुल मर्मतको काम सकियो, आवागमनमा सहजता। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।